अनि यो त आमा यो काम गर्यो हाम्रो।
सर यो चाहिँ के पाइपलाइन विस्तार हो यो?
अब यो तल गैरी गाउँ, गणतन्त्र बस्ती, पुल चोक, सङ्घर्ष चोक, किसनपथ र के अरे नगरकोटसम्म जाने पानी हो यहाँबाट।
हजुर हजुर
साह्रै बिजोग भयो त्यहाँ। प्रत्येक साल त्यहाँनिर चाहिँ पानीको लागि ठुलो अभाव भएर सङ्घर्ष चल्छ।
हजुर।
त्यही नहोस् भनेर चाहिँ आज चाहिँ हामी यहाँ आएको छौँ। अब
यो अनि सर यसको मुहान चाहिँ कहाँबाट हो यो पानीको?
तामाखामको पानी जुन छ नि,
हजुर
मुहान खोला जाँदैनौँ, त्यही तामाखामबाट आएकै पानीलाई यताबाट व्यवस्थित गर्ने हो।
हजुर। ए अहिले त्यो पानी चाहिँ कता गइरहेछ सर?
त्यो पानी त्यो त उता सुम्निमामा गइरहेछ, अनि सुम्निमाबाट उता कता कता गइरहेछ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि अब यो पाइप हामीले यहाँ लगाइसकेका छौँ।
हजुर।
अब यो चाहिँ फिल गर्ने हो।
ए दर्शक पनि यो अहिले मेयर साहबले यहाँनिर पाइप यहाँ जुन लगाइसकेको छ, विस्तार भइसकेको छ। यहाँ पाइप छ यहाँ दर्शक पनि, यो पाइपलाई अहिले पुर्ने काम भइरहेको छ।
आएपछि
यो कति इन्चे पाइप हो सर यो?
3 इन्चबाट लाँदैछ।
हजुर। ए र 3 इन्चे पाइपबाट अब पानी थप अघि मेयर साहबले भन्नुभएको बस्तीहरूको लागि चाहिँ पानी विस्तार अथवा थप पानी पुर्याउनको निम्ति यहाँ अहिले फेरि श्रमदानको काम आज फेरि यता सुरु भएको छ। अहिले हामी धरान 16 पट्टि छौँ अहिले हामी यतापट्टि। र अहिले यसरी दर्शकबिन आज फेरि पनि श्रमदानमा थुप्रै थुप्रै युवाहरू महानुभावहरू हामीले देखिरहेका छौँ यहाँनिर। र आज अब राजनीतिक दलहरू चुनावमा व्यस्त छ, चुनावी प्रचार प्रसार उम्मेदवारहरू, तर त्योदेखि बाहेक हाम्रा धरानका महानुभावहरू, मानिसहरू, मेयर हर्क साम्पाङ स्वयं पनि यहाँनिर आउनुभएको छ। र यसरी आज फेरि यो श्रमदान यसरी जुटिरहेको छ दर्शकबिन। थुप्रैजना अझै पनि त्यहाँनिर अहिले खाजाको ब्रेक थियो, खाजा खाइसके पछाडि फेरि यसरी चाहिँ श्रमदानमा जुट्नु भएको छ। र यो आज पाइप यहाँनिर गाडिसकिएको छ। तल अझै पनि पाइप विस्तार गर्ने काम भइरहेको रहेछ दर्शकबिन।
हो त्यसो भए यो पनि नआउँछ। रमाइलो देखेन त?
मिलेर काम गरेको रमाइलो देखियो भन्दै हुनुहुन्छ मेयर साहबले। वास्तवमा एकदम रमाइलो छ सर।
रमाइलो देख्यो कि देखेन हौ? रमाइलो देख्यो?
एकदम रमाइलो।
अब हाम्रो नेपालमा अब विकासको मोडल यस्तै हुनुपर्छ क्या।
हजुर।
यो कसले गर्दैन, अब सबै पब्लिक आफै आएर बङ्की बङ गर्ने हो। सबैको घरमा एउटा बेल्चा गैँती किन्नको लागि म आग्रह गर्न चाहन्छु। सम्पूर्ण धरानवासीले आफ्नो घरमा एउटा गैँती र एउटा बेल्चा चाहिँ किनेर राख्नै पर्छ।
किन सर त्यो अब किन?
यसरी जाने हो नि। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालमित्र किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाथे पनि एकैछिनमा बन्द रहेछ नि, होइन? होइन भन्नु न।
हजुर हजुर।
200 जना बोलाइदिने, एक एक बेल्चा हान्यो भने बनिहाल्छ नि, बन्दैन? अनि गण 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 पेलिदियो, सक्यो।
मेसिनले काम मेसिनले गर्छ, मान्छे एउटा मान्छे।
जसको घर अगाडि बाटो बन्दैछ एक एकजना निक्ल्यो भने त हुन्छ।
भइगयो नि, भइगयो नि।
एकदम।
एउटा बेल्चा र गैँती चाहिँ किन्ने है, एकैछिनमा हुन्छ।
हजुर
हेर्नु न यहाँ कर्मचारीले खटाएको ऊ तल खन्दै रहेछ बिचरा दुई तिनजनाले है।
हजुर।
हजुर।
हामी आएर बाङबुङ खनेर पनि जोडेर पनि यहाँ पुरी ब्याकफिल गरिसक्यौँ। अब हो, यति धेरै पावर हुन्छ क्या यो मासमा चाहिँ।
खाजा खाएर आउँदा त सकि पो सक्नुहुन्छ त।
अझै बेल्चा पुगेकै छैन, हेर्नु न त्यत्रो धेरै श्रमदाता हुनुहुन्छ।
हजुर।
यो काम चाहिँ कति दिनमा सकिएला सर यो?
यो एक दुई दिनमा सकिहाल्छ, तल पुऱ्याइहाल्छौँ हामी। त्यहाँ त प्याकेज हो नै, सबै भइहाल्छ।
हजुर।
त्यस्तो छ। र ऊ तल हाम्रो ए गोपालजी, ऊ त्यो केबललाई बोलाउनु त, चस्मा लाउने इन्जिनियरलाई। त्यस्तो छ। ल रमाइलो छ है। हजुर दिदी बहिनीहरू, बेलुकाको कमी छ है, तपाईँहरू उभिदिनुहोस्, हौसला बढ्छ हाम्रो।
हजुर हजुर, खनेको नि
भन्नुभयो नि अघि कति
कहाँबाट आउनुभएको दिदी?
धरान 11 सङ्घर्ष चोक।
11बाट।
हजुर हजुर
ए, सङ्घर्ष चोकबाट। यो पानी त तपाईँहरूकोतिर पनि जाँदैछ।
हजुर, खोइ अब आउँछ आउँदैन, जानुपर्ने हो।
हजुर,
नगरकोट हाम्रोदेखि अलिक परतिर के भन्छ खोला साइड है भाइ, होइन नगरकोट चाहिँ
खोला साइड हाम्रो
नगरकोट चाहिँ
खोला साइड।
खोला साइड हो, नगरकोट।
हजुर,
त्यो कति नम्बर वडा पर्छ त्यो?
11 हो।
11 नै पर्छ।
हजुर,
दिदी, अनि यो कामहरू अथवा किन तपाईँ यहाँ आउनु मन लाग्यो?
होइन अब आफूले पानी उ छैन होइन, अब सारा दुनियाँ गरिरहेछ, त्यही भएर पनि हो, पानी छैन।
हजुर हजुर
अब यो हर्क साम्पाङ हाम्रो मेयरजीले गर्नुभएको काम धेरै राम्रो, त्यही भएर।
हजुर। ए हजुर, ए हुन्छ दिदी। ए
हो त्यसरी हाल। आहा कस्तो राम्रो देख।
राम्रो हुन्छ।
र दर्शकबिन, आज फेरि निकै दिन पछाडि श्रमदान यहाँ भइरहेको छ र श्रमदानमा थुप्रै मानिसहरूको उपस्थिति छ दर्शकबिन यहाँनिर। र यो ज्यादै राम्रो दृश्य, लहरमा मानिसहरू काम गरिराख्नु भएको हामीले देखिरहेका छौँ। यो युवा महिलाहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू पनि हामी काम गर्छौँ, श्रम गर्छौँ भनेर आउनुभएको रहेछ दर्शकबिन, हामीले देखिरहेका छौँ।
ल पर माथि कहाँनिर खन्ने हो त्यो लोकेसन फिक्स गर्नु भोलि।
हजुर सर, हुन्छ सर, भोलि
त्यो जीआई पाइप र मेसिन ड्रिलर होइन, थोरै ड्रिल गर्ने, प्लास्टर पनि गरिदिइहाल्नुपर्छ भोलि नै। सिमेन्ट पनि ल्याउनु, बालुवा पनि अलिकति होइन, च्याट गरिदिइहालौँ।
त्यो त फर्स्ट आवरमै गरौँ सर।
अनि भोलि म 7 बजीदेखि आउँछु होइन।
हजुर, एउटा आधी 8 बजे सर।
सामान के के चाहिन्छ, म्यान पावर के के चाहिन्छ होइन, रेडी बनाइहाल्नु ल।
हुन्छ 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 सर।
अनि साइडमा बसिराख्नुपर्छ।
7 बजे आउनुहुन्छ अरे।
अनि त्यो फ्लेन्ज भन्नेहरू छ कि छैन?
7 बजे ए हुन्छ सर,
जीआई पाइप तिन नम्बरको जीआई पाइप माग्यो गङ्गालाई।
ए हुन्छ सर, अफिसमा छ सर।
हो त्यो माग्ने होइन, त्यसले यसो ल्याउने फ्लेन्ज पाइपमा त्यो बाटोमा चाहिँ जीआई नै राखौँ।
हजुर, राख्नु।
अनि त्यो हामी नारायण चोकमा गरेको जस्तो ल ल त्यो गरौँ।
भोलि छुट्टीको दिन पनि हाम्रो मेयर साहबले काम गर्ने भन्नुहुँदैछ भनेर।
अनि त्यो सामानहरू एकदम हेर्नु है,
र आज यहाँ शुक्रबार आए पनि छुट्टीको दिन
हुन्छ सर, भोलि
र कहाँनिर त्यो मुहान उतापट्टि कहाँ छ त्यो खन्ने होइन।
काम नै भइरहेको।
भोलि हाम्रो बृहत हुन्छ, अझै बृहत हुन्छ।
उहाँले हाम्रो देवीमार्ग
हुन्छ हुन्छ सर।
अनि यता कहाँ पुऱ्याउनु पर्ने हो त्यो पनि उ गर्नु।
खाने पानीको आफै लागेर आफै
त्यो
भोलि हाम्रो
बेल्चा
केटाहरूलाई नि
चोकमा काम हुन्छ।
गैँती बेल्चा गर्न आफै उहाँको
ओ भाइ, त्यो
हजुर सर,
निर्देशनमा लागिरहेको
केटाहरूलाई त्यहाँनिर गाँसमा लाएर त्यो तान्दै लगेर उ त्यहाँ माथि मेसिन लगेर त्यो पनि तालिहाल्नु, त्यो पनि पुर्नुपर्छ है।
हजुर सर, हुन्छ हुन्छ, त्यसलाई जोइन गरेर त्यसलाई पनि पुगिहाल्छ।
ल
हुन्छ
जनश्रमदान गरिराख्नु भएको।
हजुर, चोकमै हुन्छ भोलि।
र दर्शकबिन, यो जुन हामीले धुलो उडिरहेको देखेका छौँ, यो चाहिँ यहाँ
यतै हुन्छौँ हामी, यतै
हुन्छ,
काम गर्दाखेरिको धुलो हो दर्शकबिन। त्यसरी यहाँ युवाहरू हेर्नुहोस् काम गरिराख्नु भएको छ। यहाँ महिला दिदीबहिनीहरू पनि बेल्चा बोकिराख्नु भएको छ र भोलि झन् अझै बृहत काम हुने रहेछ दर्शकबिन।
भोलि झन् झन्
यहाँ यो पाइपलाई अहिले यता हाल्ने हो, अब पाइप यता हाल्ने कि हालिसकेको?
यहाँ हालिसकेको यो म्याचतिर
हजुर, यो कहाँ लान आँटेको अहिले?
यहाँ जोइन, अब यहाँ
हजुर,
जोइन गर्ने।
ए
माथि माथि पाइप जहाँसम्म पुग्यो त्यहाँसम्म गरेर त्यहाँदेखि चाहिँ अब त्यसलाई फेरि यो गएको पाइपलाई जोइन गर्ने माथि।
हजुर, ए यो कति किलोमिटर हामीले पाइप बिछ्याउन आँटेको भाइ?
हाम्रो यो सुनौलो मार्गसम्मको लागि चाहिँ 1848 मिटर हो।
मिटर?
तर अब अलिकति त्यहाँ चाहिँ बाटो बन्ने थाहा पाइएको हुनाले चाहिँ अब जिआईलाई ह्याङ्गिङ गर्दै अलिकति 40-50 मिटर चाहिँ अब थप लाग्नु 1900, लगभग 1900 मिटर हुन्छ।
1848 मिटर। ए यो हाम्रो पोइन्ट स्टार्टिङ पोइन्ट कहाँ हो र इन्डिङ कहाँनिर हो?
स्टार्टिङ पोइन्ट भनेको चाहिँ हाम्रो ठ्याक्कै यो यहाँ यो हाम्रो झुलुङ्गे छ नि यता वासआउट भएको, त्यसलाई कनेक्ट गरिन्छ।
धरान 16 चिन्ने डाँडा जाने।
र अर्को भनेको चाहिँ हाम्रो यता त्यसलाई राइटोल कि के भनिन्छ होला सायद, हाम्रो त्यहाँ त्यतापट्टिबाट चाहिँ 4 इन्ची चाहिँ हाम्रो तामाखामको चाहिँ अफिसमा झर्ने पाइप छ, त्यसैलाई नै चाहिँ यो पाइपसँग चाहिँ र अनि हाम्रो त्यहाँ झुलुङ्गे पुलमा भएको 6 इन्चीको पाइप, त्यो तिनवटालाई जोइन गरेर चाहिँ इन्टरकनेक्सन गरेर चाहिँ तल हाम्रो सुनौलो मार्गसम्म चाहिँ इन्टरकनेक्सन गरेर।
हजुर हजुर हजुर। सुनौलो मार्ग भनेको कतिवटा पर्यो?
सुनौलो भनेको चाहिँ यहाँको 16 र 11को ठ्याक्क छुट्टिने भाग छ, बस्ती एरिया नै हो।
ए, पानीको स्रोत चाहिँ के छ? यो निकै राम्रो छ यता तामाखामको?
हजुर, यो चाहिँ तामाखामको के हुन्छ भने हाम्रो हिउँदोमा पनि कम्तीमा पनि त्यो 4 इन्ची पाइप छ, त्यसबाट 2-2.5 इन्ची चाहिँ रेगुलरली आइरहेको हुन्छ।
हजुर। ए
अब यो 3 इन्ची त्यही भएर हामीले 3 इन्ची सञ्चालन गरेर आएको।
ए भनेपछि यो अब यो क्षेत्र जति ठाउँमा जान्छ पानी त्यता समस्या हुँदैन अब हिउँदमा?
हजुर, हिउँदोमा पनि समस्या नहुने।
कति घर परिवारलाई लक्षित छ यो अहिले यो पाइप विस्तारको काम चाहिँ?
यस्तो छ, अब हाम्रो चाहिँ यो गणतन्त्र बस्ती भन्ने, अनि त्यहाँदेखि ओह्रालो हाम्रो राधाकृष्ण, किसान पथ, सङ्घर्ष, गैरी गाउँ, नगरकोट, यो क्षेत्रहरू चाहिँ 11 र 16को चाहिँ धेरै समस्या हुने हिउँदोमा।
हजुर। अँ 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 ए,
अहिले वर्षामा पनि त्यति मजाले पर्याप्त पानी नगएको अवस्था।
पानी गएको छैन भनेपछि हिउँदमा यो विस्तार हुँदैछ अहिले थप उहाँहरूलाई समस्या मुक्त।
हिउँदोमा चाहिँ वर्षामा चाहिँ जसोतसो त्यति साह्रो समस्या हुँदैन, समय छुट्याएर दिन बिराएर खुवाउन सकिने अवस्था छ।
ए ए हजुर।
तर यो चाहिँ डाइरेक्ट भयो भने चाहिँ हामीलाई यताबाट पनि सप्लाई हुँदाखेरि चाहिँ के हुन्छ भने प्रेसर चाहिँ अब उहाँ हाम्रो जनपददेखि पश्चिम भागको चाहिँ इन्ड पर्छ यो बस्ती एरिया चाहिँ, र त्यहाँ चाहिँ हाम्रो अलिक टेस्टिङ गर्दा पनि त्यति राम्रो सक्सेस नभएको एरिया हो।
अँ अँ
अनि प्रेसर हिउँदोमा चाहिँ ट्याङ्कीको लेभल अगाडि खाएर नै कम भएर प्रेसर कम भइसकेको हुन्छ। तर हामीले यताबाट दियौँ भने चाहिँ त्यो बस्ती एरिया खुवाएर चाहिँ माऱ्यौँ भने चाहिँ फेरि ट्याङ्कीमा जाने हुन्छ।
ए
त्यो हुँदाखेरि चाहिँ डाइरेक्ट अब 2-3 घन्टामै अवधि छुट्याएर हामीले बस्ती एरिया सबै कभर गर्न सक्यौँ भने चाहिँ हिउँदोमा त्यति समस्या हुँदैन।
ए ल हुन्छ हस्। र उहाँ हुनुहुन्थ्यो इन्जिनियर केवल ताम्राकारजी इन्जिनियर, उहाँले हामीलाई यो पाइप सिस्टमको बारेमा जानकारी दिनुभयो दर्शकवृन्द। र यहाँनिर हामीले काम गरेको देखिरहेका छौँ। महिला, पुरुष, युवाहरू सबैजना काममा व्यस्त हुनुहुन्छ। मेयर साहब आफै पनि यसरी बेल्चा चलाइराख्नु भएको छ दर्शकवृन्द। र आज धेरै दिन पछाडि जसरी पकुवा खोलाको प्रोजेक्ट सुरु हुँदाखेरिको सुरुवाती उत्साह थियो श्रमदानमा, जुन ऊर्जा थियो, त्यो उत्साह, त्यो सहभागिता आज हामीले फेरि देख्न पाएका छौँ। निकै दिन पछाडि मेयर साहब आफै गई बेल्चा चलाइराख्नु भएको छ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, युवाहरू हुनुहुन्छ र यसरी खानेपानी विस्तारको काममा थप एउटा नयाँ योजना सुरु भएको भनौँ। तामाखामको पानीलाई एउटा नयाँ पाइपलाइन बिछ्याएर यो लगिँदैछ दर्शकबिन। यता धमाधम काम भइरहेको छ र यो पाइपलाइन विस्तारले पक्कै पनि धरानको यो यतापट्टि जुन अघि बस्तीहरूको नाम लियो, यो क्षेत्रमा ठुलो राहत पुग्नेछ, यही अपेक्षा सहितको यो काम अहिले धमाधम भइरहेको दर्शकबिन।
आयो हेलिकप्टर सानो जर्मनको हेलिकप्टर आयो। अरे यो बम हान्दैन त।
दिदी कहाँबाट आउनुभयो हजुर यहाँ?
सङ्घर्ष किसानको
सङ्घर्ष किसान पथबाट। ए, त्यो कति नम्बर वडा पर्छ?
11।
11। अहिले हामी 16मा छौँ।
हजुर,
ए, किन आउनुभयो त यहाँनिर?
यो खानपानीको पाइप ल्याएको छैन।
हो, तपाईँलाई कसले भनेर आउनुभयो?
अब यस्तै अब साथीभाइले भनेर होइन, आफूलाई पानीको खाँचो छ, त्यही भएर
हजुर हजुर। ए, हाम्रो टोलमा पानी ल्याउने भनेको छ, त्यही भएर श्रम गर्न जाउँ भन्नुभयो अनि आउनुभयो।
पानी ल्याउने भनेर। हजुर,
ए, के छ पानी तपाईँहरूकोतिर कतिको समस्या छ?
समस्या भएरै आएको, समस्या छ, पानी नै छैन।
हो। ए, अहिले पानी चाहिँ तपाईँहरूले कहाँबाट कसरी म्यानेज गरिराख्नु भएको छ?
यस्तै अब सरकारी धाराबाट, अरूकै छिमेकीकोबाट होइन, यस्तै त्यहाँ पनि त्यति राम्रो पानी आउँदैन, कोही कोही बेला आउँछ, त्यही गरेर
हजुर। ए, अब चाहिँ पानी राम्रो आउँछ भन्ने आशा छ तपाईँलाई?
आशा छ, आशा भएर आएको होइन।
हजुर। अनि हर्क साम्पाङज्यूको बारेमा तपाईँले के सुन्नु भएको छ, के थाहा पाउनु भएको छ?
खै अब राम्रै छ भनेर थाहा पाएको होइन, पानी दिनुहुन्छ, यस्तो गर्नुहुन्छ भनेर त्यति अब मलाई त्यति उता थाहा पाएको
हजुर हजुर। ए, योभन्दा अगाडि यस्तै अभियानहरूमा तपाईँ जानुभयो कि भएन?
छैन। छैन, हजुर,
जानुभएको छैन, यो पहिलोचोटि। ए, आफ्नो टोलमा पानी आउँदैछ जाउँ भनेर आउनुभयो।
जाउँ भनेर।
ए ल हुन्छ। अनि सर यता तपाईँ चाहिँ?
हजुर, म पनि उहाँ एउटै हाम्रो बसाइ एकै ठाउँ 11 नम्बर वडा इसान धरान 11 उहाँ आएको।
हजुर हजुर हजुर।
हामी सबैजना हामी अहिले हामी 10-12 जना हामी आएका छौँ।
ए
अनि हामीले चाहिँ सबैजना भएर अब त्यो ठाउँमा चाहिँ हाम्रो अब पानी आउँछ भनेर अनि हामी आएका छौँ। अब आयौँ।
के छ तपाईँलाई आशा छ, विश्वास छ पानी आउँछ अब भनेर?
अब अहिले यो काम अब हेरेर चाहिँ अब आशै छ, अब आउँछ भन्ने पनि छ।
हजुर
अब हामीले आएर यहाँ गरे आउँछ, अरू पनि आउनु भएको छ।
हजुर
यो काम हेरेर चाहिँ अब आउँछ नि भन्ने अब आश छ। यहाँ मेयर साहब पनि हुन्छ, उहाँले पनि उहाँ पनि गरिरहनु भएको छ।
हजुर।
उहाँ त्यसो भएर अब आउँछ भन्ने आश छ। अब हामी अब खुसी छौँ। अब मेयर साहबले अब आएर आफै आएर गरिरहनु भएको छ।
हजुर
त्यो भएकोले गर्दाखेरि अब हामी खुसी छौँ, पानी आउँछ भन्ने छ।
हजुर। अरूतिरको कामहरूको बारेमा तपाईँले सुन्नुभयो होला, जानुभयो कि भएन पहिले पक्वा, सर्दु, खर्दो, निशाने, भालु खोला?
म त्यति चाहिँ म गइनँ। म आज यहाँ फर्स्ट टाइम आएको।
हजुर
मेरो अब आफन्तहरू यसो को को जानुभयो, यसो जानुभयो।
हजुर हजुर। ए त्यतातिरको कामहरूको बारेमा तपाईँले सुनिराख्नै भएको होला होइन?
म चाहिँ अब आज फर्स्ट टाइम आएको। हजुर, सुनेको छु त्यो त। अब मेरो साहब आफै गएर गर्ने, अरूले पनि गरेको श्रम गर्नुभएको छ।
हजुर।
म पनि अब आफै आउनु भएको छ। त्यो गर्दा
कस्तो लाग्छ हाम्रो मेयर साहब, कस्तो जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ अब उहाँको अब अहिलेसम्म हुन त धरानमा धेरैजना मेयर हुनुभयो, तर उहाँलाई जस्तो चाहिँ अब अहिलेसम्म चाहिँ अब कुनै मेयरले गर्नु भएन। म चाहिँ अब आफै आउने, फिल्डमा खटिने, अब फिल्डमा खटेर अब आफै गर्ने।
हजुर।
अब उहाँले गरेपछि अब हामीलाई पनि अब हौसला हुन्छ। अब हामीले अब काम गरौँ गरौँ भन्ने अब हामीलाई पनि हौसला हुन्छ। त्यो भएकोले गर्दा अब हाम्रो अब हामीलाई पनि नगर्ने मान्छे नि अब उहाँ मेयर साहबले आएर गरेपछि हामी म पनि जाउँ भनेर गऱ्यो भन्ने मान्छेको भावना हुन्छ, एउटा उत्साह हुन्छ। त्यो भएकोले गर्दा हामीलाई खुसी।
त्यसले प्रेरणा ऊर्जा मिल्छ है। मेयर साहब त गरिराख्नु भएको छ, बेल्चा हानिराख्नु भएको छ, हामी चाहिँ कहाँ त्यतिकै बस्ने भन्ने हुँदो रहेछ है।
अनि अब हजुर, त्यो भएर अनि मन एउटा उत्साह हुन्छ, एउटा आश हुन्छ।
हजुर हजुर
त्यो भएर अनि हामी अब आएका छौँ। अब अहिले चाहिँ अब यो कामले गर्दा चाहिँ हामीले अब पानी अब खाना पाइन्छ भन्ने अब आश छ।
हजुर। हस्, धन्यवाद।
अब हस् हुन्छ।
वास्तवमा उहाँले भन्नुभयो जस्तै मेयर साहब आफै फिल्डमा खटे पछाडि चाहिँ हामीलाई पनि ऊर्जा मिल्छ भनेर भन्नुभयो, वास्तवमा त्यही हो। कृष्ण दाजु नमस्कार। चट्ट यो मास्क खोलौँ न दाजु अहिले।
खोल्नु र हजुर भन्नु।
दाजु, अनि अब तपाईँ पनि यहाँ आउनुभएछ, बेल्चा हान्दै हुनुहुन्थ्यो अघि होइन है?
होइन, बेला बेलामा आउँछु, कोही बेला, सधैँ त आउँदिनँ।
हजुर। होइन, माथि निशानीतिर पनि तपाईँसँग भेट भएको थियो, सर्दुको मुहानतिर होइन?
हजुर, वृक्षारोपण एकचोटि गएको थिएँ, सधैँ जाँदिनँ, कोही कोही बेला।
हजुर हजुर। किन दाइ यहाँ यसरी आउनुभयो त आज?
होइन, मलाई पनि त्यति थाहा हुँदैन कता कता श्रमदान भइरहेछ, तर आज चाहिँ हाम्रो छिमेकी काकाले जाउँ न, आज हाम्रोतिर नै पानी ल्याउने भन्नुभयो।
हजुर हजुर हजुर।
अनि अन्त त गर्नुपर्ने भने अब आफ्नै गाउँको लागि कसरी नजाने भनेर नि आएँ आज चाहिँ।
यो सहभागिता निकै रहेछ आज है।
हजुर, सुरुमा त थिएन, 15-16 जना जति मात्रै थियो, निकै खटाइ दह्रो पऱ्यो, पछाडि चाहिँ धेरै सहभागी हुनुभयो, राम्रो खुसी लागिरहेको।
हजुर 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 हजुर। अब यो यस्तो अभियानहरू मेयर साहबको नेतृत्वमा पक्वा, सर्दु, खर्दो, निशाने, भालु खोलामा पनि भयो होइन? यो सबैलाई मूल्याङ्कन दाइले कसरी गर्नुहुन्छ दाइ?
होइन, अब धरानमा मान्छेहरू धेरै अब खाली मान्छे छन्, मतलब बेरोजगार त नभनौँ होइन, खाली फुर्सदिला मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ परिचालन गर्नुभएको छ, यो एकदम राम्रो कुरा जस्तो लाग्छ।
हजुर हजुर हजुर
किन सुसुप्त रूपमा घरमा बस्ने मान्छेलाई यसरी श्रममा सामेल गराउँदाखेरि लाखौँ करोडौँ मूल्य पर्ने श्रमको मूल्य पर्ने कामहरू चाहिँ अब सित्तैमा भइरहेछ नि त, यो एउटा पोजिटिभ कुरा हो होइन।
हजुर हजुर हजुर
अनि जनताले उहाँलाई अब जुन आह्वान गर्नुभयो र विश्वास गरेर आउनुभयो र उहाँ आफै पनि फेरि फिल्डमा त्यत्तिकै खट्नुहुन्छ। म हेरिरहेको छु कि सुरुदेखि उहाँ त्यत्तिकै खटिरहनु हुन्छ, यो चाहिँ हरेक दिनै फेरि त्यो हेर्दाखेरि उहाँको स्टामिना हेरेर पनि हामीलाई पनि काम गरौँ गरौँ लाग्दो रहेछ क्या, जोस आउँदो रहेछ क्या।
हजुर। जोस आउँछ है दाइ?
मैले पनि त्यही भएर गरिरहेको छु क्या।
हजुर ए
अनि त्यही भएर अनि यहाँ धेरै वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ।
हजुर
उहाँहरूको हेरेर त हामी त अलिकति अब शारीरिक रूपमा अझै सक्षम छौँ, गर्न सक्छौँ, शारीरिक श्रम गर्न सक्छौँ भन्ने लागेर अनि म पनि बेला बेलामा आउने गर्छु, सधैँ चाहिँ आउँदिनँ म पनि होइन।
हजुर हजुर। हुन्छ दाजु, हस्, thank you.
हजुर, हुन्छ, धन्यवाद।
यस्तो सानो छ यहाँ, यतै स्थानीयको अरे भन्नुहोस् है।
र दर्शकबिन, यसरी यो पाइपलाई यहाँनिर पुर्ने काम भइरहेको छ। यसरी यो पाइप बिछ्याउँदै यता पाइप धमाधम जोडिँदैछ, 3 इन्चे पाइप, र त्यसलाई अब यहाँनिर यसरी बिछ्याउने काम भइरहेको छ। र अहिले पाइप बिछ्याइसकेको पाइपलाई पुर्ने काम पनि भइरहेको छ। दर्शकबिन, तपाईँ कहाँबाट आउनुभयो?
म 11देखि आएको।
11बाट। 11 कुन चोक हो तपाईँको?
हाम्रो यता योन्जन पर्छ, सिर्जना चोकदेखि अलिक यता हिसाब 10 पछाडिको लाइन हो।
हजुर। ए, के नाम हजुरको?
सम्झना राई।
सम्झना राई। अनि यो ठाउँमा किन यसरी आउनुभयो?
यो चाहिँ हाम्रो 11 विशेष 11 वडा अनि यता गोइरी गाउँ साइडको लागि
हजुर हजुर
पानीको लागि चाहिँ आएको।
हजुर। भनेपछि श्रमदान गर्नको लागि पानी हाम्रोतिर आउँछ भनेरै हो?
हजुर एकदम।
हजुर। जस्तो यहाँ आज श्रमदान हुँदैछ र यस्तो काम हुँदैछ भनेर कसरी थाहा पाउनुभयो तपाईँले?
अब डेली आइन्छ होइन, थाहा भइहाल्छ।
ए
मेयर साहबले अब उयोमा पनि लगाइराख्नुहुन्छ लाइभहरू फेसबुकतिर, त्यता पनि हेरिन्छ।
फेसबुकमा?
अनि अब अहिले त धेरै सबैजना एउटै भइयो होइन, अब कन्ट्याक्ट पनि हुन्छ।
ए हजुर हजुर। ए अरूतिर पनि तपाईँ गइराख्नै भएको छ?
गइरहेको छु, प्रायः म जान्छु भ्याउँदाखेरि।
हजुर। ए हजुर।
अब डेली त अब हुँदैन होइन, भ्याउँदाखेरि।
ए हजुर, ल हुन्छ। र दर्शकवृन्द, यो यसरी मेयर हर्क साम्पाङज्यूले जुन ठाउँमा जुन एरियामा पानीको एकदम समस्या थियो त्यो ठाउँलाई लक्षित गरेर चाहिँ फेरि यो तामाखाम भनेको विष्णु पादुका तर्फबाट आउने खोला, त्यहाँको पानीलाई जुन स्वस्तिका चोकमा जान्थ्यो पहिले त्यहाँको ट्याङ्कीमा, माफ गर्नुहोला यो सुम्निमा चोकको, अब त्यो ट्याङ्कीमा लैजानुभन्दा अगाडि नै यता जोडेर यो क्षेत्रको लागि चाहिँ पानी विस्तार गर्ने उहाँको योजना छ।
दुईवटा फोटो 200 रुपियाँ अनि तपाईँको नाम ठेगाना।
र मैले अघि इन्जिनियर केवल ताम्राकारसँग कुरा गर्दाखेरि उहाँले त्यसले धेरै नै राहत मिल्छ यो हिउँदको बेलामा र प्रेसर पनि राम्रै पुग्छ भनेर भन्नुभएको छ। र 3 इन्चे पाइपबाट विस्तार हुँदैछ। राम सर,
हजुर,
के छ, कतिखेर आउनु आज तपाईँ?
हामी 12 बजेको थियो होला आउँदाखेरि।
हजुर, भनेपछि लगभग 4 घन्टा जति त।
अलिकति हाम्रो चाहिँ अहिले समूहमा अध्यक्षज्यूको पनि पूजनीय पिताको अस्ति असामयिक निधन भएको थियो होइन, त्यहाँ पनि अलिकति समूह त्यहाँ छुट्यो।
हजुर, हो, हजुर।
अनि अझै हाम्रो अर्को हर्कराज दाई पनि अहिले बिरामी हुनुहुन्छ, अहिले क्याम्पमै हुनुहुन्छ, आज डिस्चार्ज हुनुभयो होला।
ए के भयो उहाँलाई?
उहाँलाई पनि टन्सिल सम्बन्धी चिसो लागेर अनि उहाँ पनि बिरामी।
ए हजुर,
अनि आज पनि ठ्याक्कै आजकै दिन पनि फेरि हाम्रो एउटा सदस्य आसमा योङहाङ दिदीको सासु आमा पनि हिजो दिवंगत हुनुभयो र त्यहाँ पनि अलिकति बिजी भयो होइन।
ओहो, ए हजुर हजुर,
त्यही भएर अहिले समूहहरू छुट्टिएर अब कति अहिले घर दैलोमा होला, चुनाव लागेको होला नि कति सदस्यज्यूहरूलाई होइन, त्यसरी छुटेको हुनाले
हो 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 हो। सबैको आफ्नो राजनीतिक आस्था छ, स्वतन्त्रता छ त्यो होइन उहाँहरूलाई।
उहाँहरूको अब व्यक्तिगत स्वतन्त्रता हो त्यो भनेको, राजनीतिमा आस्था राख्ने भनेको उहाँ त्यतातिर बिजीहरू होला।
हजुर हजुर
अनि र पनि हिजो अब यहाँ पानी खुवाउने भनेर हाम्रो मेयर साहबले मलाई कल गर्नुभएको थियो।
हजुर
अनि ल तपाईँहरूको समूहबाट आउने यसो श्रमदानको लागि भन्नुभएको थियो। अनि मैले चाहिँ अब खबर चाहिँ गरेको थिएँ र पनि अब हाम्रोमा खबर गरेपछि त्यस्तो जोड जबरजस्ती हुँदैन, स्वेच्छाले स्वस्फूर्त रूपमा आउने हो श्रमदान भनेको।
हजुर हजुर, हुँदैन। हजुर, हो हो,
अब भोलिको दिन, भोलि चाहिँ अलिक उल्लेखनीय मात्रामा आउँछन् कि अब हेर्नुपर्छ, अवस्था हेर्नुपर्छ। अहिले हाम्रो समूहमा चाहिँ अवस्था अलिकति हाम्रै आन्तरिक अलिकति समस्याहरू आएकोले व्यस्तता भएकोले अब
हजुर, ठिक छ। तर यता 11तिरको मानिसहरू पनि आउनुभएछ, 16को पनि आउनुभएछ होइन, स्थानीय जुट्नुभयो।
हजुर हजुर हजुर, यहाँनिर स्थानीय जुटेर अलिक सहज भयो।
म त झट्ट हेर्दाखेरि अघि सुरुमा त पकुवाकै याद आयो क्या होइन, किनभने निकै समय पछाडि अब दसैँ तिहार यस्तो ग्याप भयो होइन, अनि आज सर अघि आउँदा त पुरै त्यो लहर देख्दाखेरि चाहिँ ओहो पकुवाकै जस्तो झझल्को आयो क्या मलाई।
हजुर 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 हजुर। यो जस अब विकास भनेको स्थानीय स्तर जुटेरै त हुने हो, सम्भव हो।
हजुर,
कुनै पनि एकलौटी समूहले एकलौटी मेयर साहबले मात्र विकास गर्न सक्ने होइन, सम्पूर्ण धरानै मिलेर विकास गर्ने हो धरानको होइन।
हजुर, हो हो, एकदम एकदम।
अहिले यो हाम्रो आजको यो काम पनि यति छिटो नबढ्ने, अब यहीँको स्थानीय ज्यूहरू, बासिन्दाज्यूहरू होइन, धरानको विभिन्न ठाउँबाट वाडाबाट आएका धरानवासीहरूको सरसहयोगले गर्दा आज जस
हजुर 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 हजुर
राम्रो काम, धेरै काम भयो नि
काम धेरै भयो, आज
हजुर हजुर,
काम धेरै भयो नि, एकदमै काम धेरै
धेरै भयो, छोटो समयमा धेरै काम भयो।
हजुर। ल दाजु, हजुर, यो कामहरू तपाईँले हेरिराख्नै भएको छ होइन, मेयर साहबको अभियान खानेपानी विशेष गरी अनि वृक्षारोपण लगायत छ, कस्तो लागिरहेछ हजुरलाई?
धेरै। हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो हुनुपर्ने यस्तै हो।
हजुर हजुर
हाम्रो देशमा नेता प्रनेताहरूले गर्नुपर्ने कामै यस्तै हो।
हजुर,
अब यस्तो हो भने त खै फलो गर्दो रहेछ नि त, सर्वसाधारण आइँदो रहेछ नि त, होइन?
जनता जुट्दो रहेछ नि होइन?
जुट्दो रहेछ, जाउँदा अन्त बिना पैसा आइँदो रहेछ नि, होइन?
हजुर हजुर
हो, नेताले नेतृत्व दियो भने, वास्तविक नेतृत्व दियो भने, व्यवहारिक नेतृत्व दियो भने आइँदो रहेछ नि त।
हजुर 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 हजुर
म बुढो पाएको मान्छे आउँछु, होइन?
हजुर हजुर हजुर।
होइन,
हजुरको घर चाहिँ कहाँ?
म यहीँ पहिले 18 नम्बर हो, अथवा अहिले चाहिँ म यहाँ 11मा यहाँ रत्न सङ्घर्ष चोकमा आएको छु।
कति वर्ष पुग्नुभयो हजुर?
उमेर त अब 77 वर्ष
77 लागिसक्नु भयो। यहाँ आज आएर यहाँ गैँती बेल्चा पनि हान्नुभयो, चलाउनु भयो?
चलाएँ, अलिअलि चलाएँ। अब युवाहरू जस्तो त कहाँ चलाइन्थ्यो, आवश्यक पर्दा चलाइन्छ।
हजुर हजुर,
अब त्यसो हुँदाखेरि चाहिँ यहाँ म जान्थेँ, पकुवामा पनि गएँ पहिले, भयो धेरै दुई चारपल्ट सक्यो, बिहाको बेला सक्यो होला, निशाने सर्दु खर्दुमा पनि गइयो, वृक्षारोपणमा पनि गएँ म।
ए हजुर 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 हजुर, ए
त्यसपालि दुःखको कुरो चाहिँ भालु खोला म पुग्न सकिनँ, किनभने यो दसैँ तिहारको पऱ्यो त फेरि सन्चो पनि भइहाल्यो, चाडपर्व सन्चो भइनँ भन्नुहोस्।
हजुर, चाडपर्व पनि आएको थियो। भने समग्रमा यो अभियानहरू एकदमै सही भइरहेछ होइन दाजु?
यो त सराहनीय हो, यो सराहनीय हो, यो हुनुपर्छ, यस्तै हो हुनुपर्ने। यसरी त यही काम हुने हो भने, यसरी काम हुने हो भने देश विकास हुनु कति
ए मैले हजुरलाई अहिले सम्झेँ, तपाईँ हाम्रो डिपोटी स्कुलको पूर्व
बेर लाग्दो रहेछ भने।
अहिले मैले सम्झेँ तपाईँलाई, एक दिन मैले लामो कुरा गरेको थिएँ माथि त्यो डाँडामा।
ए अँ त्यही हो, होला होला होला, तपाईँ नै हो?
हो हजुर, हजुर
ए ल हुन्छ हुन्छ, त्यही नै हो।
हजुर हजुर, प्र होइन त डिपोको पूर्व?
त्यस कारणले हजुर हजुर, अब त्यसो हुँदाखेरि चाहिँ अब चाहिने जो यही नै हो।
हजुर हो,
मैले अघि पनि भने, अघि एकजना भाइले पनि यहाँ यस्तै ल्याउनु भयो मेरा, मैले बोलेको छु, अघि पनि बोलेको छु।
हजुर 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 हजुर
अहिले चुनावको छ, भोट माग्दैछ मान्छे, भोट यसरी माग्नु, यसरी माग्नु, भोट यसरी माग्नु, भोट यो तरिका, यो बेस्ट वे,
हजुर हो हो, काम गरेर माग्दा हुन्थ्यो नि। हजुर हजुर हो
बेस्ट वे यो हो नि त भोट माग्ने तरिका।
हो
यस्तोलाई जनताले त चिन्नुपर्छ।
हजुर हो हजुर
जनता हामी भेडा भइसकेका छौँ, ब्रेन वास भइसकेको छ हाम्रो। हेर्नुहोस् है, वर्षौँ राजनीतिक पार्टीहरूले गर्दा यतिलाई हाम्रो ब्रेन वास हो। त्यस कारणले अब हामी यत्रो वर्षमा 46 सालदेखि यता भन्दा पहिले पनि अब त्यस्तै त्यो विभिन्न अब ऊ थियो होइन, यो यता लोकतन्त्र गयो, अनेक गणतन्त्र आयो, खोइ तन्त्र मात्रै आयो होइन, कागजको खस्ताको मात्रै बन्यो, तर वास्तविक रूपले व्यवहारिक रूपले खै गणतन्त्र आयो, व्यवहारिक रूपले खै लोकतन्त्र आयो छैन नि त, छ त छैन।
हजुर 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 हजुर।
त्यस कारणले
अब यो चुनाव आउँदैछ दाजु,
चुनावको लागि मैले अघि नै भने यो भोट माग्ने तरिका यो
हामीले आम अब जनताले कस्तो मान्छे चुन्नुपर्छ त?
चुन्नुपर्ने यी यस्तै नेता, यस्तै नेता, यस्तो प्रकारले भोट माग्नेलाई चाहिँ दिने हो, मुखले होइन कि काम गरेर माग्ने।
हजुर
यसरी माग्नु इन्डाइरेक्ट हो, यो चाहिँ अप्रत्यक्ष रूपले भोट हो। यो बुझ्यो भने यो अप्रत्यक्ष रूपले भोट मागायो हो नि त, यो यस्तोलाई दिनु पऱ्यो नि त होइन, यसरी दिनु पऱ्यो यो भोट माग्ने तरिका है, यसरी हुनु पऱ्यो।
हजुर यस्तै काम गर्ने मान्छेलाई दिनु पर्यो एकदम। हस्
हामीले जो अगाडि मकै अनेक के के भन्छ लोलो पोतो गर्छन्, के के भन्छन्, यता मकै हामी अब ब्रेन, मैले भने हामी मेरै पनि ब्रेन वास भइसक्यो, ब्रेन वास भइसक्यो हाम्रो।
हजुर
के अरे अब भयो आउँछन् यता उता गर्छन्, ल भरे भन्यो, फेरि कमेन्ट चाहिँ गरिन्छ फेरि पछि क्या होइन क्या, यो भएन त्यो भएन यो भएन भन्यो, फेरि आखिरीमा त उतै।
हजुर हजुर हजुर
अब कसरी त हामी सब हामी अब चेतना हाम्रो सोचाइ को हाम्रो दृष्टिकोण फेरिनु पऱ्यो, सोचाइ गर्ने सोच्ने तरिका फेरिनु पऱ्यो होइन।
हजुर हजुर हजुर
त त्यसो गर्दाखेरि चाहिँ अब मुखले भन्दा पनि अब मुखले काम गर्छन्, सबैले मुखले काम गरिरहेछ, नेता प्रणेता सारा मुखले काम गरिरहेछन् देशमा।
हजुर
हातले काम गरेर देखाउनु पऱ्यो, काम गरेर हातले काम गर्नु पऱ्यो होइन।
देखाउने काम गर्ने मान्छे आउनु पर्यो। हस्
त्यसो हुँदाखेरि त्यो चाहिँ राम्रो हो मलाई लाग्छ।
हजुर
त्यस कारणले म त्यस्तो यो प्रोजेक्टहरूमा प्रायः आइबस्छु क्या, आइबस्छु।
ए हुन्छ, हस् हस्, धन्यवाद दाजु।
हजुर।
हस्।